मेरो हो एउटाले त्यही भन्दै हिँडेको छ, अर्कोले पनि सूर्य चिन्ह मेरो हो त्यही भन्दै हिँडेको छ। हँसिया हतौडाको झन्डा मेरो झन्डा हो त्यही भन्दै चुनावमा जाने गरेका छन्। अर्को समूहले पनि त्यही हँसिया हतौडाको झन्डा देखाएर चुनावमा जाने प्रयत्न गरेको छ। एकातिर जनताले देशमा समृद्धि खोजेको छ, एकातिर जनताले कोरोना विरुद्धको सुई निशुल्क पाउनुपर्छ भन्दै गइराखेको छ। प्रत्येक हस्पिटलहरूमा भेन्टिलेटरको सुविधा खोजेको छ। आफूलाई बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनुपर्छ, नेपाली जनताले त्यो खोजेको छ। तर जनताले निर्वाचित गराएर पठाएका शासकहरू आज मेरो चिन्ह र तेरो चिन्ह भन्दै आज एक आपसमा लुछाचुँडी गरेका छन्, जनतामाथि घात गरेका छन्। यो देश कुनै एउटा पार्टी र कुनै व्यक्तिको पेवा होइन। जनताले एक पटकको लागि 2/3 बहुमत सहित नेकपाको नाममा केपी ओलीको नेतृत्वमा सरकार सञ्चालन गर्न नेपाली जनताले दिएका थिए। जनताले चाहेका थिए कि अब सधैँभरि यस्तो अस्थिरता, सधैँभरि यस्तो अकर्मण्यता, देशमा अराजकताको स्थिति रहन हुँदैन। थायी प्रकारको सरकार 5 वर्षसम्म टिक्यो भने देशमा केही विकासका ढोकाहरू खुल्ने छन्। त्यसको लागि जनताले आशा विश्वास गरेर नेकपालाई सरकारमा पठाएको। तर आज हामी देख्यौं जनताको सपनामाथि आज घात गरिएको छ। एउटा व्यक्तिको सनकको आधारमा संविधानलाई कमजोर बनाउने दुष्प्रयत्न गरिएको छ। आज यो देशमा एउटा व्यक्ति केपी शर्मा ओलीको व्यक्तिगत महत्वाकांक्षा, उसको सनकको कारणले आज देशको गणतन्त्र आज धरापमा पर्दै गइराखेको छ। आफ्नो पार्टीभित्रको अन्तर्विरोध पार्टीभित्र मिलाउनु पर्छ। यहाँ उनीहरूको बीचका झगडाका एजेन्डा, देशमा यस्तो प्रकारको विकास चाहियो। युवाहरू प्रत्येक दिन 1500 को संख्यामा युवाहरू विदेशिएका छन्, तिनीहरूलाई देशभित्र व्यवस्थापन गर्नु पर्यो। जनताको घर दैलोमा विकासको एउटा आशा जगाउनु पर्यो। नेपालको शिक्षा प्रणालीलाई सुधार गर्नु पर्यो। यहाँको किसानको समस्या समाधान गर्नु पर्यो। त्यसको विषयमा कहिल्यै पनि बहस हुने गर्दैन। उनीहरूको बीचमा विवाद कहाँ छ भने प्रधान न्यायाधीश र न्यायाधीशहरू मेरो पक्षको मान्छे हुनु पर्यो। देशका संवैधानिक आयोगमा विभिन्न ठाउँमा मेरो भाग चाहियो। देशका विभिन्न सार्वजनिक संस्थानहरूमा मेरो मान्छे भर्ती गर्नु पर्यो। नगरपालिकादेखि केन्द्रमा सरकारका विभिन्न निकायसम्म आफ्ना मान्छेहरूलाई भर्ती गर्नु पर्यो। ती स्थानीय पालिकाहरू सबै आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाउनु पर्यो। उनको एक आपसको अन्तर्विरोध त्यहाँ छ, अन्तर्विरोध त्यहाँ छ, तर त्यो आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई मिलाउने नाममा, उनीहरूलाई असहयोग गरे भन्ने नाममा नेपाली जनताले रगतसँग साटेको गणतन्त्रमाथि दोषारोपण गर्न पाइँदैन। हामीले यसको चेतावनी दिन चाहन्छौँ। जनताले पचासौँ वर्षदेखिको सपनाका साथ, नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनका साथ नेपालमा लोकतान्त्रिक संविधान 2072 जारी भएको। 2072 को संविधानमा जनताले सामन्ती व्यवस्थाको समूल अन्त्य गरेर गणतन्त्रको स्थापना गरेका छन् र भोलि बिहानको समाजवादी एउटा यात्रालाई आधार स्तम्भ बनाएका छन् नेपालको संविधानलाई। तर आज हामी देखिरहेका छौँ संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर एउटा धारा, जुन धारामा संसद विघटन गर्ने अधिकार अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई छैन, त्यो धारालाई प्रयोग गरेर हठात एकाएक ढङ्गबाट नेपालको जनप्रतिनिधिमूलक व्यवस्था प्रतिनिधि सभालाई विघटन गर्ने काम गरिएको छ। यो गम्भीर जनतामाथिको धोका हो। हामी त्यसको खबरदारी गर्न चाहन्छौँ, त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ र जनताको प्रतिनिधिमूलक जुन व्यवस्था, जुन प्रतिनिधि सभा हो, त्यसलाई पुनर्स्थापना गर्नको लागि हामीले जोड दिन चाहन्छौँ। आज नेपालका शासकहरू पालै पालो सरकारमा जाने गर्छन्। जनताको बीचमा चुनावमा जाँदाखेरि विभिन्न प्रकारका आश्वासनहरू बाँड्दै जान्छन्। उनीहरूका घोषणा पत्रमा विकास हुन्छ, समृद्धि हुन्छ, देश स्विजरल्यान्ड बनेको हुन्छ। तर हामी देखेका छौँ जनताको बीचमा घोषणापत्र लिएर जाँदाखेरि जनताको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, विकासको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, युवा रोजगारीको कुरा गर्ने, महिला किसान उत्पीडित जनजातिको कुरा गर्ने, तर जब आफू सत्तामा पुग्छन् त्यो कुर्सी आफ्ना गुटगत स्वार्थ र आफ्ना पुस्तौं पुस्तालाई सम्पत्ति कमाउने बाहेक उनीहरू केही पनि सपना देख्न सक्दैनन्। यस्तो प्रकारको विडम्बना हिजो पञ्चीहरूसँग थियो, कंग्रेससँग त्यही थियो, नेकपासँग त्यही भयो। आज अहिलेको सरकारका मान्छेहरू पनि त्यही खेलो मेलोमा दौडिराखेका छन्। त्यसै कारणले आज देखिराखेका छौँ कि नेपालको राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने, नेपालको सार्वभौमसत्तालाई कमजोर बनाउने र विदेशी शक्ति केन्द्रहरूसँग आत्मसमर्पण गर्ने काम यहाँका शासकहरूले गरेका छन्। हामी देख्यौँ केपी ओलीले प्रतिनिधि सभा विघटन गर्ने कुरा एक दिनको सनक मात्र पनि थिएन, वर्षौं अगाडिदेखिको प्लानिङ योजनाका साथ उनले काम गरेका छन्। केही महिना अगाडि भारतको रको प्रमुख सामन्त कुमार गोयल प्रधानमन्त्री निवास बालुवाटारमा नेपालका कुनै प्रशासक शासकहरूलाई थाहा नदिइकन सुटुक्क 3 घण्टासम्म रातिमा वार्ता गरेर फर्किएका छन्। भारतीय सेनाको सेना प्रमुख नेपालमा आएर प्रधानमन्त्रीलाई सल्लाह दिएर गएका छन् र विभिन्न सन्दर्भमा भारतका विभिन्न दूतहरू नेपालका प्रधानमन्त्रीसँग भेट गर्ने काम गरेका छन्, राष्ट्रपतिसँग भेट गर्ने गरेका छन्। एकातिर भारतको यो प्रकारको नाङ्गो हस्तक्षेप र खुलम खुला रूपमा आज उनीहरूलाई प्रवेश गर्ने, अस्ति भर्खर मात्र एकजना पत्रकार सुधीर चौधरीलाई बोलाएर प्रधानमन्त्रीले अन्तर्वार्ता दिएको कुरा समाचारमा आउन नपाउँदै फेरि उनले भारतमा गएर सगरमाथा भारतको हो भन्न भ्याए। सगरमाथाको शिविरमा हेलिकप्टर चार्टर गरेर पठाउने केपी ओली कसरी राष्ट्रवादी हुन सक्छ? आज हिजो बिहान महाकाली सन्धिदेखि हामी देखेका हौँ केपी ओलीको राष्ट्रवाद। जनताको मन जित्ने नाममा, चुनावमा प्रचार गर्ने माध्यमको रूपमा राष्ट्रियताका कुरा ओकल्ने काम केपी ओलीले गर्छन्। भित्र भित्र राष्ट्रघाती काममा हस्ताक्षर गर्ने काम केपी ओलीले गरेको इतिहास हाम्रो अगाडि जगजाहेर छ। त्यसै कारणले हामी भन्न चाहन्छौँ केपी ओली कुनै पनि राष्ट्रवादी मान्छे होइनन्। यदि हुन् भने आज हामी आजको दिनमा आज भाषण गर्दैछन् केपी ओलीका सरकारका ऊर्जा मन्त्री, हाम्रै जिल्लाका नेता टोपबहादुर रायमाझीले भाषण गर्दैछन् 50 अर्ब रुपियाँ आउने एमसीसीलाई पास गर्नुपर्छ, नत्र हामीले बिजुली बाल्न पाउँदैनौँ। कहाँ छ कुरा? अमेरिकाको डिजाइनभित्र नेपालमा आफ्ना सेना परेड खेलाउने, नेपालमा डाँडा काँडाहरूमा बङ्कर बनाउने र नेपालको स्वाभिमानमाथि कुल्चिएर आज भारत र चाइनासँग को प्रतिस्पर्धामा नेपाललाई रणनैतिक मैदान बनाउनको लागि एमसीसी परियोजना आएको छ। एमसीसी परियोजना त्यो उद्देश्यका साथ, नेपाललाई विभाजन गर्ने उद्देश्यका साथ, नेपाललाई कमजोर बनाउने उद्देश्यका साथ, नेपालमा टेकेर चाइनालाई हान्ने योजनाका साथ एमसीसी परियोजना आएको छ। त्यसमा केपी ओली र टोपबहादुरहरू हस्ताक्षर गर्दैछन्। अनि राष्ट्रवादी तिनलाई राष्ट्रवादी भन्ने, जनताको पार्टी भन्ने, जनताको मान्छे भन्ने हामी देखिराखेका छौँ। 50 अर्ब ल्याउने न्युमा दशौं अर्ब रुपियाँ घोटाला हुने काम त्यहाँ पनि भएको छ। एकातिर कमिसनको खेल, अर्कोतिर राष्ट्रघाती योजनामा हस्ताक्षर गर्ने काम यहाँका शासकहरूले मिलिजुली गरेका छन्। यसै कारणले हामी भन्न यसै सजिलो गरी राष्ट्रवादी हामी देख्न सक्दैनौँ। जनताको मनमा बस्नुपर्छ, जनताको स्वाभिमानको कदर गर्नुपर्छ, देशको सार्वभौमिकताको कदर गर्नुपर्छ, त्यति बेला मात्र राष्ट्रवादी भइन्छ। आज कंग्रेसले हिजो बिहान भारतीय शासकहरूसँग मिलेर, विदेशी दलाल कम्पनीहरूसँग मिलेर आज नेपालको सिङ्गो रोजगारका अवसरहरूबाट नेपाली युवालाई वञ्चित गर्ने काम गरेको छ। नेपालका उद्योग धन्दाहरू बेचेर खाएका छन्, तर विदेशी उद्योग धन्दा आज यहाँ दिन दहाडै खुलिराखेका छन्। आज पनि नेपालमा 500 भन्दा धेरै ठुला उद्योग धन्दाहरूमा भारतीय लगानी छ, त्यहाँका लाखौं मजदुरहरू भारतीय छन्। नेपाली युवाले 50 डिग्रीको धुपमा अरबका अरब र खाडीहरूमा गएर आफ्नो जिन्दगी रगत पसिनासँग साट्नु परेको छ। तर आज देशभित्र विदेशी रोजगारदाताहरू, विदेशी कामदारहरू यहाँ आएर नेपालमा काम गरिराखेका छन्। त्यसको बारेमा यहाँका शासकहरू कहिले पनि बोल्दैनन्। यसै कारणले यो 50 लाख युवाको जनशक्तिलाई, विदेशमा भएका 50 लाख युवा जनशक्तिलाई देशभित्र व्यवस्थापन गर्ने, राष्ट्रिय उद्योग धन्दाको विकास गर्ने, रोजगारीको सिर्जना गर्ने, यहाँको पर्यटन, शिक्षा, यहाँको विभिन्न जुन एउटा प्राकृतिक एउटा सम्पदाहरू छन् त्यसलाई व्यवस्थापन गर्ने हो भने ती युवाहरूले यही रोजगारी पाउन सक्छन्। घरमै बसेर, परिवारसँग बसेर आफ्नो व्यक्तिगत जीवनलाई व्यवस्थित गर्न सक्छन् र राष्ट्रिय पुँजीको विकास गर्नलाई योगदान गर्न सक्छन्। तर आज युवाहरूलाई भटाभट विदेशमा बिक्री गर्ने काम गरिएको छ, सस्तो पैसामा बिक्री गर्ने गरिएको छ। हामीलाई थाहा छ, जुन देशबाट विदेशमा सामान बेचिन्छ त्यो देश धनी देश बनेको छ। जुन देशका नागरिकहरू श्रम शक्ति, युवा शक्तिलाई विदेशमा बेचिन्छ त्यो देश संसारका देशहरू कंगाल बनेका छन्। आज देशका युवालाई विदेशमा बेचेर यहाँ समृद्धिको कुरा गरिएको छ, समृद्धिको सपना बाँडिएको छ। यो कदाचित मिल्नेवाला छैन। जब विदेशमा भएका नेपाली युवाहरू स्वदेशमा बस्ने वातावरण बन्दैन, यहाँको जनता, यहाँको सरकारसँग विश्वासको वातावरण बन्दैन, यहाँका शासक र राजनैतिक दलहरूले त्यो किसिमबाट काम गर्दैनन्, त्यति बेलासम्म देशको समृद्धि हुन सक्दैन। हामीले देख्यौँ जनताको बीचमा झुट्टा आश्वासनहरू बाँड्ने, थोत्रा कुरा गर्ने, रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, यो गरिदिन्छु भन्ने आज हामी देखिराखेका छौँ। रेल कहाँ गएर थन्किएको छ, पानी जहाज कहाँ चलिराखेको छ, एक वर्षभित्र आउँछ भन्ने कुरा आज पाइप, प्रत्येक घरमा पाइपबाट ग्यास लैदिन्छ भनेर भरममा छर्ने आज हामी देखिराखेका छौँ। एउटा संवैधानिक निकायको प्रमुखलाई नियुक्ति गर्नको लागि तत र मम गर्ने नेताले कसरी घर घरमा पाइप ल्याइदिन सक्छ? एउटा विश्वविद्यालयको भिसी, रेक्टर र रजिस्ट्रारमा भागभन्डा गर्ने पार्टीका नेताहरूले कसरी शिक्षाको विकास गर्न सक्छन्? सक्दैनन्। आज हामी देखिराखेका छौँ नेपालको शिक्षा क्षेत्रमा विदेशीहरूले यहाँ पकड जमाउन खोजिराखेका छन्। आज शिक्षा व्यवहारिक छैन। आज नेपालमा पढेका युवाहरूले आज विदेशमा कुनै काम पाउँदैनन्, नेपालभित्र पनि रोजगारीको हुन सक्दैन। हामी देख्यौँ हिजो एक दिन अगाडि मात्र यही सन्धि सरकार नगरपालिकाभित्र दुईजना करार कर्मचारीको नियुक्ति गर्दाखेरि 70 जनाको आवेदन पर्यो, तर त्यहाँ पनि फेयर प्रकारको जाँच हुँदैन र आफ्ना मेयर उपमेयरहरूका आफ्ना मान्छेहरूलाई भर्ती गर्ने कसरत हुन्छ र त्यो विज्ञापनै खारेज गरिन्छ। आज जनतालाई भुलभुलैयामा पार्ने, बेरोजगारहरूलाई भुलभुलैयामा पार्ने र आफ्ना आसेपासेहरूलाई पालन पोषण गर्ने काम यहाँका शासकहरूले तलदेखि माथिसम्म गरेका छन्। त्यसै कारणले हामी भन्न चाहन्छौँ, यस्तो प्रकारको यो शासन प्रणाली, यो बुर्जुवा प्रकारको शासन प्रणालीको समूल अन्त्य हुनुपर्छ। हामी आजको दिनमा भन्दैछौँ कि अहिले संसदको पुनर्स्थापना हुनुपर्छ, तर यो संसदको पुनर्स्थापना कुन हदसम्म हो भने केपी ओलीको अधिनायकवादी प्रकारको प्रतिगमनकारी प्रकारको निर्णयलाई तत्काल सच्याउनु पर्छ त अहिलेको हकमा सत्य हो। तर यो व्यवस्था हामी सधैँभरि बचाइराख्न सक्दैनौँ। यो बुर्जुवा र प्रतिक्रियावादी व्यवस्थाभित्र हुने यही हो। हामीले पटक पटक भनेका छौँ, यो बुर्जुवा र प्रतिक्रियावादी व्यवस्थाभित्र हुने यही हो कि यहाँ यस्तै भागबन्डा हुने गर्छ, यस्तै अस्थिरता हुने गर्छ, यस्तै अराजकता हुने गर्छ, यस्तै विदेशीहरूको चलखेल हुने गर्छ, यस्तै पार्टीहरूको आपसी लुछाचुँडी छिनाझपटी हुन सक्छ। त्यसै कारण यो व्यवस्थाभित्र यही हुन्छ। त्यसै कारण दीर्घकालीन हिसाबले यो व्यवस्थाको समूल अन्त्य गर्ने र जनवादी व्यवस्थाको स्थापना गर्ने, त्यसको लागि युवाहरूलाई जनवादी क्रान्तिको दिशामा अगाडि बढ्नको लागि प्रेरित गर्ने। अघि हाम्रा कमरेडले भने जस्तै अब युवा मुठी मात्र होइन, युवा बम बन्न तयार हुनुपर्छ। यो देशको शासन व्यवस्थालाई उल्टाउनको लागि, यो देशको प्रतिक्रियावादी राज्य सत्तालाई पल्टाउनको लागि र जनवादी व्यवस्थाको स्थापनाको लागि हामी अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। जति बेलासम्म यो व्यवस्थाको समूल अन्त्य हुँदैन त्यति बेलासम्म नेपालका बहुसंख्यक श्रमजीवी, गरिब, किसान, मजदुर, युवा, महिला, उत्पीडित वर्ग कसैको पनि मुक्ति सम्भव हुँदैन। केही सुधारका काम हामी यो व्यवस्थाभित्र गर्न सक्छौँ, तर सुधार मात्र गर्न हुँदैन। हामी सम्पूर्ण हिसाबले आमूल परिवर्तन गर्नुपर्छ। यो शासन व्यवस्थाको लाई पल्टाउनुपर्छ, जनताको शासन व्यवस्था ल्याउनुपर्छ, युवाको शासन व्यवस्था ल्याउनुपर्छ, महिला, गरिब, उत्पीडित वर्गको मुक्ति त्यति बेला मात्र सम्भव छ। यही कुरा हामी भन्दै आइरहेका छौँ।